आजको हामी यो सेसनमा चाहिँ सिटिइभिटीको तर्फबाट 2082 सालको लागि एडमिसन प्रक्रिया कसरी हुन्छ, मिनिमम इलिजिबिलिटी क्राइटेरिया के के छ, के के डकुमेन्टहरू प्रिपेयर गर्नुपर्ने हुन्छ र तपाईँले फर्म भर्दा फर्म भरिसकेपछि तपाईँको फर्मको रिजल्ट चाहिँ कहिले आउँछ र कस्तो कस्तो स्कलरसिप सिटहरू छ जुनमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, गभर्मेन्ट स्कुल पढेकोले के गर्ने, प्राइभेट स्कुल पढेकोले के गर्ने भन्ने विषयमा चाहिँ आज हामी मेजरली कुराकानी गर्छौँ। जसमा तपाईँले यो भिडियोबाट अथवा यो सेसनबाट तपाईँले कम्प्लिट इन्फर्मेसन पाउनुहुन्छ। यो हेरिसकेपछि अथवा यो सुनिसकेपछि तपाईँ दायाँ बायाँ कसै अथवा अरूको भिडियो हेर्नु पनि अथवा हेर्न जानु पनि केही पनि जरुरत हुँदैन है। सो यो नोटिस छ, यो नोटिस अस्ति नै हामीले प्रकाशन गरेको निर्देशिका हो। यही नोटिसलाई मैले समराइज गरेँ। अब यो 40 पेजको छ, यो 40 पेजको नोटिसलाई समराइज गरेर मैले यहाँनिर तपाईँहरूलाई केही कन्टेन्ट बनाएर लिएर आएको छु। सो तपाईँले यही कन्टेन्टलाई फलो गर्नुभयो भने धेरै जसो कुराहरू यहीँ नै इन्क्लुड गरेको छु मैले है त। सो फर्स्टमा जाउँ हामी मिनिमम इलिजिबिलिटी क्राइटेरियाबाट। यदि तपाईँहरूले पिसिएल नर्सिङ या चाहिँ ल्याब फार्मेसी पढ्ने सोच्नु भएको छ भने तपाईँको ओभरअल 2 जिपिए हुनुपर्छ। साइन्स, म्याथ, इङ्ग्लिसमा के आयो भन्ने कुरा मतलब भएन। ओभरअल 2 जिपिए छ भने तपाईँले पिसिएल नर्सिङ या चाहिँ ल्याब फार्मेसीको लागि एप्लाई गर्न सक्नुभयो है। पढ्न सक्नुभयो भनेको छैन मैले, एप्लाई गर्न सक्नुभयो। यो मिनिमम इलिजिबिलिटी क्राइटेरिया भनेको कति आउँदा एप्लाई गर्न सकिन्छ भन्ने हो। तपाईँले मजाले यति आउँदा एप्लाई गर्न सक्नुभयो। त्यसपछि अर्को रहेको छ तपाईँको यहाँनिर non health program। Non health program भनेको के हो भने इन्जिनियरिङ, एग्रिकल्चर, भेटनरी लगायतको विभिन्न कोर्सेसहरू पढ्ने प्लान गर्नुभएको छ भने तपाईँले 1.6 जिपिए आएको छ ओभरअलमा भने तपाईँले पढ्न सक्नुभयो 1.6 जिपिए आउँदाखेरि पनि। अब यसको फर्म भर्ने पैसा कति हुन्छ त? फर्म भर्ने पैसा लगभग लगभग तपाईँ स्कलरसिप सिटको लागि र पेइङ क्याटेगोरी दुइटैको लागि चाहिँ 1000 रुपियाँ वरिपरि हुन्छ। 1000 रुपियाँमा तपाईँले बोथ स्कलरसिपको लागि पनि फर्म भर्न सक्नुहुन्छ र पेइङ क्याटेगोरीलाई पनि 1000 रुपियाँमै 500 गरेर तपाईँले फर्म भर्न सक्नुहुन्छ अगाडिको नोटिस अनुसारले। र अब फर्म कहिले खुल्छ? फर्म चाहिँ भोलि शुक्रबार खुल्न सक्ने हाई चान्सेस छ। यदि शुक्रबार खुलेन भने सन्डे अथवा मन्डेसम्म चाहिँ तपाईँको फर्म जसरी पनि खुल्छ। एभ्रिथिङ रेडी टु गो छ र रेडी टु गो सबै कुरा मिल्यो भने चाहिँ, न त भोलि खुल्छ, भोलि खुलेन भने सन्डे अथवा मन्डेसम्म चाहिँ मोस्ट लाइकली तपाईँको फर्म खुल्छ। फर्मको रिजल्ट तपाईँको कहिले आउँछ भने सेकेन्ड विक अफ साउन, श्रावणको सेकेन्ड विकमा चाहिँ तपाईँको यसको रिजल्ट प्रकाशन हुन्छ कि तपाईँको कुन कलेजमा नाम निस्क्यो, कहाँ निस्क्यो, तपाईँको ऱ्याङ्क कति छ, तपाईँले पाउने चान्सेस कतिको छ भनेर सेकेन्ड विक अफ श्रावणमा हुन्छ, जुन तपाईँलाई हामीले विभिन्न माध्यमबाट इन्फर्म गरिहाल्छौँ यो रिजल्ट पब्लिस भइसकेपछि। अब जब हामी सिलेक्सन क्राइटेरिया अथवा यो वर्ष सिलेक्सन कसरी हुन्छ भनेर, यो वर्षको सिलेक्सन क्राइटेरिया भनेको कम्प्लिट तपाईँको ग्रेड बेस सिस्टम छ आजको मितिसम्म है। मैले आजको मितिसम्म भनेको छु, आजको मितिसम्म हेर्दाखेरि चाहिँ अहिलेसम्म ग्रेड बेस सिस्टम नै लागू भइरहेको छ। हाउएभर अदालतमा यसको लागि मुद्दा चाहिँ परेको छ। मुद्दाको सुनवाई असारको 25 गते हुँदैछ। असारको 25 गतेको मुद्दामा पर्दाखेरि चाहिँ त्यसले केही कुरा आएर तपाईँको भन्यो, ल हो कि यो चाहिँ राइट छैन, यो चाहिँ चेन्ज गर्नुपर्छ भनेर भन्यो भने चाहिँ मात्रै यसमा केही चेन्जेसहरू हुनसक्छ, होइन भने चाहिँ यसमा कुनै पनि केही चेन्जेसहरू हुँदैन। तपाईँको जिपिए बेसिस, एडमिसन बेसिसबाट नै अगाडि बढ्छ। ओके, अब मानौ तपाईँको म यहाँबाट जान्छु, 4 जिपिएबाट आयो, तपाईँको 4 जिपिए छ भने तपाईँको 90 मार्क्स पाउनुभयो। तपाईँको 3.6देखि 4 जिपिए, 3.6देखि 3.9 जिपिए छ भने तपाईँले 80 टु 90 मार्क्स पाउनुभयो, 80 मार्क्स पाउनुभयो भन्ने बुझ्न सक्नुहुन्छ। त्यसपछि 3.2 जिपिएदेखि 3.5 जिपिए छ भने तपाईँले 70 टु 80 मार्क्स पाउनुभयो। 2.8 जिपिए छ र तपाईँको 3.1सम्मको तपाईँले कति पाउनुभयो भने 60 टु 70 पाउनुभयो। अब यहाँ के बुझ्नु पर्यो भने विद्यार्थी भाइ बहिनीहरूले, तपाईँले एप्लाई गर्दैमा तपाईँले सिट पाउनुहुन्छ भन्ने कुरा काहीँ पनि लेखिएको छैन, बुझ्नुभयो? सिट एप्लाई गर्न कति भए पुग्ने भयो? तपाईँको 2 जिपिए भने तपाईँ एप्लाई गर्न पाउनुभयो, एप्लाई गर्न तपाईँलाई मिल्यो। 2 जिपिए पछि तपाईँको फर्म रिजेक्ट हुने भएन, तपाईँको फर्म एक्सेप्ट हुने भयो। तर 2 जिपिएले नाम निस्किन्छ भन्ने चाहिँ स्योर भएन। किन स्योर भएन भने 2 जिपिए भएको विद्यार्थीको हेर्नु त यहाँ मार्क्स कति छ? 40 टु 50। अब 2 जिपिए भन्दा बेसी स्टुडेन्ट 2.4, 2.8, 3.2, 3.6 आएको स्टुडेन्टले एप्लाई गर्यो भने तपाईँ त तल पर्नु भयो नि त। हेर्नु त तपाईँको मार्क्स कति छ? 40 टु 50मा छ। भनेपछि यो स्टुडेन्टले नाम निकाल्ने चान्सेसहरू कम भयो है। अनि हामीले अब यसमा के बुझ्नु पऱ्यो भने 200-400वटा कोटा भएको है, होइन, 200-400वटा कोटा भएको यहाँ के हुन सक्थ्यो भने 200-400वटा कोटा भएको कन्टेक्समा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ भन्न सकिन्थ्यो। तर के छ यहाँनिर तपाईँहरूले कोटा कम छ, 40-50वटा मात्रै कोटा छ होइन, 40-50वटा अथवा कति कलेजमा त 20वटा कोटा पनि छ नर्सिङ कलेजहरूमा होइन। त्यो हुँदाखेरि के हुन्छ, माथिपट्टि जति पनि 3.2, 3.6, 4 जिपिए वरिपरि आएको स्टुडेन्ट छ उनीहरूको के भयो, चान्स बेसी भयो। अब 4 जिपिए आएकोले त अब कसैले जित्नै सकेन, उसले लगभग लगभग स्योर नै पायो भन्दा हुन्छ। 4 जिपिए आएकोले। 3.6 आएको पनि के भयो, चान्स बेसी भयो है। 3.2 आएकोको के भयो, चान्स कम भयो, एप्लाई गर्न चाहिँ पाइयो तर 100% नाम निस्किन्छ भन्ने ग्यारेन्टी कसको छ यहाँ भने 4 जिपिए आएको विद्यार्थीको चाहिँ 100% नाम निस्किन्छ भन्ने ग्यारेन्टी छ। त्यो बाहेक अरू कसैको पनि यहाँ कसैले पनि ग्यारेन्टी लिन सक्दैन कि तपाईँको नाम निस्किन्छ तपाईँको नाम निस्किँदैन भनेर, किनभने तपाईँभन्दा अगाडि 39जना अथवा 40जनाले तपाईँभन्दा राम्रो जिपिए आएको स्टुडेन्टले एप्लाई गर्यो भने तपाईँले पाउनु भएन। तपाईँभन्दा थोरै जिपिए आएको स्टुडेन्टले एप्लाई गरेर तपाईँको ऱ्याङ्क माथि हुन पुग्यो भने तपाईँले पाउनुभयो है। सो यही यो क्राइटेरिया तपाईँको बुझ्नुपर्ने। सो मेरिट ऱ्याङ्क अनुसारले सिलेक्सन हुन्छ। तपाईँको अगाडि जतिजना स्टुडेन्ट हुन्छन् त्यतिजना तपाईँको अगाडि धेरैजना स्टुडेन्टको चाहिँ यदि जिपिए राम्रो भएको स्टुडेन्टले एप्लाई गर्यो भने चाहिँ तपाईँले पाउने चान्सेस कम भयो। अब सेफ साइडमा हेर्दाखेरि 4 जिपिए सेफ साइड देख्छु, 3.6को हाई चान्सेस देख्छु, 3.2को ठिक ठिकै मिड लेभल अफ चान्सेसहरू देख्छु र त्योभन्दा एकदमै कम देख्ने भनेको 2.8ले यो चाहिँ चान्सेसहरू ठिकै छ। त्योभन्दा कमको त मैले खासै यहाँनिर डिस्कस गरिनँ। यो चाहिँ पिसिएल नर्सिङको लागि मैले भने। तर तपाईँले यहाँ चाहिँ ल्याब, फार्मेसी लगायतको विभिन्न कोर्सेसहरू यताउता पढ्नुभयो भने, पढ्ने सोच्नु भएको छ भने तपाईँहरूले 2.4, 2.0सम्म पनि पाउन सक्नुहुन्छ, किनभने यो कोर्सेसको लागि चाहिँ नर्सिङको जस्तो एकदमै धेरै कम्पिटिसन छैन। एमपिटी एकदमै धेरै कम्पिटिसन नभएको कारणले चाहिँ तपाईँहरूले यो वरिपरिमा पाउन सक्नुहुन्छ। त्यसपछि अब हामी लागौँ वेटेजको बारेमा। अब यो मार्क्स आयो, अब यो मार्क्स आइसकेपछि तपाईँको 4 जिपिए आउने गभर्मेन्ट स्कुलबाट दुई दुईजना विद्यार्थी भयो भने के हुन्छ भनेपछि उनीहरूलाई वान वान मार्क्स एक्स्ट्रा दिन्छ अथवा सबैले पाउँछन् यो मार्क्स एक्स्ट्रा चाहिँ, वा एक मार्क्स एक्स्ट्रा चाहिँ तपाईँ गभर्मेन्ट स्कुल पढ्नु भएको छ भने वान मार्क्स एक्स्ट्रा पाउनुभयो। तपाईँको जिपिएबाट 60 मार्क्स आयो, वान मार्क्स तपाईँ गभर्मेन्ट स्कुलबाट हो भने तपाईँको टोटल मार्क्स कति भयो? 61 मार्क्स भयो। प्राइभेट पढ्नु भएको छ, तपाईँको मार्क्स कति भयो? 0.85 तपाईँले पाउनुभयो। तपाईँको टोटल मार्क्स कति भयो? 60.85 भयो। गभर्मेन्ट स्कुलको कति भयो भने 61.5 भयो है। सो यहीँनिरबाट अलिकति चेन्जेस भइहाल्यो। तपाईँ प्राइभेट पढ्नु भएको छ भने अलिकति कम जिपिए आएको छ भने तपाईँ गभर्मेन्टको त्यही विद्यार्थीले त्यति नै जिपिए ल्याएको छ भने गभर्मेन्टले तपाईँलाई त्यहाँबाट जित्ने मौका यहाँनिरबाट पायो है। अब आयो tie breaker guidance। Tie breaker guidance भनेको यदि केही कारणवश तपाईँको स्टुडेन्टको, तपाईँको यो अब एप्लाई गर्ने स्टुडेन्टको मानौँ दुईजनाकै के आयो भने गभर्मेन्ट स्कुलबाट पढेको थियो, दुईजनाकै सेम जिपिए छ र मार्क्स पनि यिनीहरूको के आउने भयो? 61 61 आउने भयो। अब यो 61 61 आएपछि अब यो स्टुडेन्ट सिलेक्सन कसरी हुन्छ त? सिलेक्सन कसरी हुन्छ भने तपाईँको यस साइन्स, म्याथ र इङ्ग्लिसको जिपिए, ओभरअल जिपिएमा हेरिन्छ। त्यो जसको जिपिए राम्रो छ उसले माथि पायो। तपाईँको यदि यो विद्यार्थीको चाहिँ साइन्स, म्याथ, इङ्ग्लिस बिग्रेको थियो भने यो स्टुडेन्टले पाएन, यो स्टुडेन्टको राम्रो भएको थियो भने यसले पायो। अब मानौँ त्यो गर्दा पनि तपाईँको 61 र 61 नै भयो, दुइटैको जिपिए पनि सेम छ, गभर्मेन्ट स्कुलबाट पनि हो, जिपिए पनि सेम छ, गभर्मेन्ट स्कुलबाट पनि हो र तपाईँको साइन्स, म्याथ, इङ्ग्लिसको जिपिए पनि सेम भयो भनेपछि के हुन्छ? अब त्यहाँमध्ये जो स्टुडेन्ट चाहिँ तपाईँको दुर्गम कोटाबाट छ, त्यसपछि त्यो दुर्गम भागको रहेको स्टुडेन्टले चाहिँ के भयो? प्रायोरिटी पायो है। अब यो चाहिँ प्राइभेट स्कुलको लागि पनि त्यही भयो। प्राइभेट स्कुलको मानव कोही स्टुडेन्टको चाहिँ 60.85, 60.8, 60.85 छ, 60 मार्क्स ल्यायो उसले जिपिएबाट अनि 60.85 छ भनेपछि उनीहरूले पनि त्यही वेबाट जाने भयो कि। अनि त्यसपछि अब कसले त्यो हुँदाखेरि दुर्गम कोटा भयो, दार्चुलाकै दुइटा स्टुडेन्ट परे, दार्चुलाकै पाँचजना स्टुडेन्ट परे, ठिक छ। पाँचजना स्टुडेन्टलाई प्रायोरिटीमा दिनु पऱ्यो। एउटा कोटा छ, पाँचजना स्टुडेन्टलाई रोज्नु पऱ्यो, ठिक छ। एउटा कोटामा अब पाँचजना स्टुडेन्ट दार्चुलाबाटै छन्, जिपिए पनि सेम छ, साइन्स, म्याथ, इङ्ग्लिसको पनि सेम छ मानौँ भनेपछि अब को स्टुडेन्टले पाउने भयो भनेपछि त्यहाँमध्ये सबैभन्दा बुढो, सबैभन्दा उमेरमा ठुलो व्यक्तिले पाउने भयो। मानौँ सबैजना विद्यार्थीको 18-19 वर्षको छ र तपाईँभन्दा सिनियर रहेको कोही व्यक्तिले, तपाईँभन्दा अगाडिको ब्याचको पासआउट व्यक्तिले आएर एप्लाई गर्यो भने उसको उमेर पक्कै पनि तपाईँभन्दा ठुलो हुन्छ। कसले पाउने भयो? उसले पाउने भयो है। सो त्यो हुँदाखेरि तपाईँहरूको एजबाट यहाँबाट जाने भयो। तर यहाँसम्म आइपुग्दैन जस्तो लाग्छ मलाई, दुर्गम कोटाबाटै सकिन्छ धेरै जसो कामहरू। यहाँसम्म आइपुग्यो भने चाहिँ तपाईँहरू रिसेन्ट पास आउट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो घाटा हुन्छ र यो हाई ग्रेडहरू पनि तपाईँहरूकोमै यहाँसम्म चाहिँ दुर्गम कोटासम्म पुग्ने चान्सेस छ अथवा यहीँसम्म पनि धेरै जसो मार्क्स चाहिँ यहाँनिर धेरैजनाको सेम हुने चान्सेस चाहिँ एकदमै धेरै छ। धेरैजनाको मार्क्स मिल्न जान्छ। मिल्न गएको व्यक्तिले बेलामा चाहिँ कसरी काम हुन्छ भन्ने तपाईँले यहाँ बुझ्नु पऱ्यो। अब यहाँ बुझ्नु जरुरी कुराहरू है, सिट। अब के के सिटहरू छ, कुन कुन सिटहरूको बारेमा हुन्छ, मैले तपाईँलाई सबै यहाँ बुझाउँछु आज सिटको बारेमा पनि, एकदम मजाले सुन्नु होला। ओपन स्कलरसिप सिट भनेको खुल्ला छात्रवृत्ति सिट भनेको तपाईँको जति टोटल स्कलरसिप सिट छ, मानौँ तपाईँको टोटल स्कलरसिप सिट तपाईँको 100 छ, तपाईँको टोटल स्कलरसिप सिट तपाईँको 100 छ भने 100मा 50वटा सिट चाहिँ तपाईँको के हुने भयो? 50वटा सिट चाहिँ तपाईँको ओपनमा गयो होइन। 50वटा सिट केमा आयो भने रिजर्भेसनमा गयो कि, बुझ्नुभयो? ओपन र रिजर्भेसन भन्ने बुझ्नु पऱ्यो। हाम्रो सरकारले एउटा ओपन क्याटेगोरी राखेको छ सिटिइभिटीमा, अर्को भनेको के राखेको छ भने तपाईँको रिजर्भेसन राखेको छ, ठिक छ। रिजर्भेसनमा जाउँ हामी, ओपनबाट म तपाईँलाई बताउँछु। ओपन भनेको के हो भने ओपन भनेको गभर्मेन्ट स्कुलबाट पास आउट भएका विद्यार्थीले ओपन स्कलरसिपमा भर्न पाए, ओन्ली फ्रम गभर्मेन्ट स्कुल, ठिक छ। अब यो गभर्मेन्ट स्कुलबाट पास आउट भएका सबै स्टुडेन्टले एप्लाई गर्न पाए। 50वटा सिट छ, मानौँ 100वटा सिट थियो, 100वटा सिटमा तपाईँको ओपन स्कलरसिप सिट 50जनालाई गयो, रिजर्भ स्कलरसिप के भयो यहाँ 50जनालाई गयो है 100 सिटमा।
अब गभर्मेन्ट स्कुलबाट पास आउट भएको सबैजनाले पाए। अब के बुझ्नु पऱ्यो भने एउटा कलेजमा कतिवटा स्कलरसिप सिट हुन्छ ओपन क्याटेगोरीबाट भन्दाखेरि 3जनाको हुन्छ। अब के हुन्छ, स्कलरसिप सिट कसरी भरिन्छ? प्रोभिन्स वाइज भरिन्छ, प्रोभिन्स वाइज हो। प्रोभिन्समा मानौँ तपाईँको कतिवटा कलेज छ, 15वटा कलेज छ। 15वटा कलेजको 40वटा सिटको एप्रुभल पाएको छ भने 15 इन्टु 3 गर्दा कति भयो भन्नु त? 15 इन्टु 3 गर्दा कति भयो भन्नु, च्याटमा लेख्नु। 15 इन्टु 3 कति भयो? Let's make it active. 15 into 3 गर्दा कति हुन्छ भन्नु त? 15 तिया 45 हुन्छ। 15 तिया 45 भयो। अब के भयो, 15 तिया 45 भएपछि टोटल सिट कति भयो भनेपछि 45 सिट भयो मानव ओपन क्याटेगोरीको लागि है। भनेपछि इक्जाम दिने अब एप्लाई स्कलरसिप सिटमा एप्लाई गरेका टप 45ले स्कलरसिप सिट पाउने भए, बुझ्नुभयो? सो यसरी क्यालकुलेट हुन्छ तपाईँको स्कलरसिप सिट चाहिँ। स्कलरसिप सिट चाहिँ तपाईँको त्यसरी क्यालकुलेट हुने भयो। र तपाईँ स्कलरसिप सिट फर्म भर्दै गर्दाखेरि तपाईँले के गर्न पाउनुहुन्छ भने कलेज रोज्न पाउनुहुन्छ। तपाईँले कलेज रोज्न पाउनुहुन्छ र तपाईँले के मेन्सन गर्न पाउनुहुन्छ भने मेरो चाहिँ प्रायोरिटी यो हो, मेरो चाहिँ ए भन्ने कलेज प्रायोरिटी हो, बी भन्ने कलेज प्रायोरिटी हो, मेरो पोखरामा पढ्न मन छ, मलाई काठमाडौँमा पढ्न मन छ भनेर तपाईँले काठमाडौँका कलेजलाई प्रायोरिटी लाउन मिल्छ है। सो तपाईँले एउटा प्रायोरिटी पनि भर्न सक्नुहुन्छ त्यसरी, जसले गर्दा तपाईँको नाम निस्किने चान्सेसहरू बढी हुन्छ है। सो गभर्मेन्ट स्कुलबाट पढेको हुनु पऱ्यो, एउटा कलेजमा 3टा स्कलरसिप सिट छ र एउटा एडिसनल सिट पनि छ। अर्को एडिसनल सिट कसको लागि राखिएको छ भने जसले पेइङ क्याटेगोरीबाट फर्म भर्छ उसले चाहिँ यदि त्यो इक्जामको सबैभन्दा हाई स्कोरर, अब यहाँनिर इन्ट्रान्स इक्जाम त भएन, जसको सबैभन्दा राम्रो जिपिए छ, जसको सबैभन्दा टप लेभलमा उसको ऱ्याङ्क आयो, उसको चाहिँ के हुने भयो भने उसले एउटा स्कलरसिप सिट पाउने भयो। तर त्यो कहिलेको लागि भ्यालिड हुन्छ भनेपछि तपाईँको फर्स्ट इयरको लागि भ्यालिड हुन्छ अथवा तपाईँको फर्स्ट सेमेस्टरको लागि मात्रै भ्यालिड हुन्छ। बाँकी रहेको 3टा स्कलरसिप सिट छ नि, यो चाहिँ 3 वर्षकै लागि भ्यालिड भयो। यो चाहिँ के भयो कि फर्स्ट इयरको लागि भ्यालिड भयो कि भने फर्स्ट सेमको लागि भ्यालिड भयो। यो बुझ्न जरुरी भयो यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले कि फर्स्ट सेमको लागि भ्यालिड हुन्छ कि भने चाहिँ फर्स्ट इयरको लागि भ्यालिड हुन्छ, त्यो दुईवटा पार्टबाट। अब जाउँ हामी रिजर्भेसन कोटा। रिजर्भेसन कोटा भनेको आरक्षित कोटा। आरक्षण कोटाबाट तपाईँहरूले एप्लाई गर्न सक्नुभयो। आरक्षण कोटामा यहाँ हेर्ने हो भने आरक्षण कोटाबाट तपाईँहरूले गभर्मेन्ट स्कुलबाट पढ्नु भएको छ भने मात्रै पाउन सक्नुहुन्छ। आरक्षण कोटा भनेको के हो? आरक्षण कोटा भनेको तपाईँ दलित हुनुहुन्छ, कोही समुदायबाट हुनुहुन्छ, दलित जनजाति, आदिवासी जनजाति हुनुहुन्छ, थारू हुनुहुन्छ, महिला हुनुहुन्छ। यसमा पनि हामी डिस्कस गर्छौँ के के डकुमेन्टहरू बनाउने, के गराउने भनेर हामी यसमा पनि डिस्कस गर्छौँ। ओभरअलमा बुझ्नु, तपाईँहरूसँग यो यो डकुमेन्टहरू छ भने तपाईँले बुझ्न सक्नुहुनेछ। ओके, अब यसपछि हामी अर्को के बुझ्नु पऱ्यो भने ओपन पेइङ सिट, अब खुल्ला पूर्ण शुल्क कोटा है। ओपन पेइङ सिट के हो? ओपन पेइङ सिटमा तपाईँ गभर्मेन्ट पढ्नु भएको भए पनि पाउनुहुन्छ, प्राइभेट पढ्नु भएको पनि पाउनुहुन्छ। र यसमा चाहिँ के गरिएको छ भने प्री डिप्लोमाबाट 10% सिट राखिएको छ र तपाईँको प्री डिप्लोमाको 10% सिट राखियो र त्यसै गरी तपाईँको के राखियो भने मेल स्टुडेन्टहरूको लागि चाहिँ 15% सिट राखिएको छ। मेल स्टुडेन्टहरू कोही हुनुहुन्छ भने तपाईँहरूको लागि 15% सिट राखिएको छ। अब रिजर्भ पेइङ सिट, अब तपाईँको आरक्षण कोटामा पनि के हुन्छ? रिजर्भ हुन्छ। यो चाहिँ कसले भर्न पाउने भयो? तपाईँको गभर्मेन्ट पनि पाउनुभयो, तपाईँको प्राइभेट पनि पाउनुभयो। र तपाईँको यदि कलेज 40वटा सिटको लागि चाहिँ एप्रुभ भएको छ भने 4जनाले चाहिँ रिजर्भ क्याटेगोरीबाट एप्लाई गर्न पाउनुहुने भयो। अब यसलाई म हल्का समअप गरिदिन्छु। गभर्मेन्ट स्कुल पढेकोले के के गर्नुपर्ने हो? गभर्मेन्ट स्कुलले सबै कोटा एप्लाई गर्न पाउने भयो, ठिक छ। गभर्मेन्ट स्कुलले सबै कोटा एप्लाई गर्न पाउने हो, ओपन स्कलरसिप कोटा पनि एप्लाई गर्न पाउने भयो, रिजर्भ स्कलरसिप सिट पनि एप्लाई गर्न पाउने भयो, त्यसपछि ओपन पेइङ सिट पनि एप्लाई गर्न पाउने भयो, रिजर्भ पेइङ सिट पनि एप्लाई गर्न पाउने भयो। प्राइभेट पढेकोले के के पाउने हो? प्राइभेट पढेकोले पेइङ मात्रै पाउने भयो है, पेइङ मात्रै पाउने भयो। प्राइभेट पढेकोले पेइङ सिटहरू मात्रै पाउने भयो। एउटा यो पेइङ सिट पाउने भयो, अर्को यो पेइङ सिट पाउने भयो रिजर्भ क्याटेगोरीको है। सो रिजर्भ क्याटेगोरी भनेपछि के के पर्यो? तपाईँको कोटाहरू, कुन कुन कोटाहरू पर्यो? आदिवासी, जनजाति, दलित, मुस्लिम होइन, अपाङ्ग, पिछडिएको वर्ग, त्यसदेखि लिएर दुनियाँदारीको जति पनि महिला, जति पनि कोटा छ त्यति पाउने हुनुभयो। अब कोटा पनि दुई ठाउँमा कहाँ राखिएको छ? एउटा चाहिँ स्कलरसिप क्याटेगोरीमा कोटा छ। स्कलरसिप क्याटेगोरीमा कोटामा नाम निस्क्यो भने फ्रीमा पढ्न पाइयो, पेइङ क्याटेगोरीको कोटामा नाम निस्क्यो भने त्यही कोटाको लागि पैसा तिरेर पढ्नुपर्ने भयो। त्यति मात्रै फरक हो, अरू केही पनि फरक छैन। अब यो वर्षदेखि सिटिइभिटीले के गर्ने भनेको छ, दुईवटा स्पेसल स्कलरसिप ल्याएको छ। एउटा चाहिँ टार्गेट ग्रुप भनेर, एउटा चाहिँ लोकल प्रायोरिटी भनेर है। सो तपाईँ टार्गेट ग्रुपमा पर्नुभयो भने तपाईँहरू कोही यदि दलित हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, फाइनेन्सियली तपाईँ डिसएडभान्टेज भएको मान्छे हुनुहुन्छ, मार्जिनलाइज गभर्मेन्टको स्कुल स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूले यो नयाँ स्कलरसिप उसमा तपाईँ फर्म भर्न सक्नुहुन्छ। फर्म भर्ने बेलामा तपाईँले यो पनि इन्क्लुड गरेर फर्म भर्न सक्नुहुन्छ यदि तपाईँहरू यो कम्युनिटीबाट पर्नुहुन्छ भने। अर्को भनेको लोकल प्रायोरिटी भनेको लोकल विद्यार्थीहरूलाई पनि प्रायोरिटाइज गर्ने भनेको छ। यो पनि तपाईँहरूले फर्म भर्न सक्नुभयो। यो चाहिँ स्पेसल स्कलरसिप भनेर मेन्सन गरेको छ। फर्म भर्दाखेरि यो पनि टिक लाउन नबिर्सिनु होला अथवा फर्म भरिँदै गर्दाखेरि यो पनि मैले भर्ने हो भनेर भन्न नबिर्सिनु होला है।
सो यहाँनिर तपाईँले फर्म भर्दै गर्दाखेरि कुन कुन सिटलाई फर्म भर्ने हो भनेर अहिलेसम्म तपाईँले विचार गर्नु पऱ्यो है। यो मैले भनिराख्दा अब तपाईँले गभर्मेन्ट स्कुल पढ्नु भएको हो भने ओपन स्कलरसिप सिटको लागि भर्छु, रिजर्भ स्कलरसिप सिटलाई भर्छु, ओपन पेइङ सिटलाई भर्छु र रिजर्भ पेइङ सिटलाई भर्छु र म दलित पनि हो भने टार्गेट ग्रुपलाई पनि भर्छु भनेर तपाईँले यसरी आफ्नो कपीमा टिपेर राख्नु पऱ्यो। अनि फर्म भर्ने बेलामा मैले यो यो सिटको लागि फर्म भर्छु भनेर पठाउनु पऱ्यो है त। त्यसपछि हामी लागौँ अब रिक्वायर्ड डकुमेन्टहरू, के के डकुमेन्टहरू रिक्वायर हुन्छ तपाईँको स्कलरसिपको लागि र अर्को पेइङ क्याटेगोरीको लागि चाहिने डकुमेन्टहरू के के हो। फर्स्टमा चाहिने भनेको तपाईँको पिपी साइज फोटो, तपाईँको पिपी साइज फोटो, रिसेन्ट खिचिएको पिपी साइज फोटो तपाईँले ल्याउन सक्नुहुन्छ। यसको लागि तपाईँले के गर्नु पऱ्यो भने पिपी साइज फोटो तपाईँले ल्याउन सक्नुहुन्छ। र त्यसपछि अर्को भनेको यो पिपी साइज फोटो भनेको तपाईँले खिचाइसकेपछि जुन त्यसको हार्ड कपी हुन्छ नि, हार्ड कपीलाई नै के गर्ने, स्क्यान गरेर अपलोड गर्ने हो, ठिक छ। अर्को भनेको नेपाली सिटिजनसिप अथवा बर्थ सर्टिफिकेट, जन्मदाता हुनु पर्यो। अर्को भनेको एससीको मार्कसिट अथवा ट्रान्सक्रिप्ट, यो चाहिँ अगाडि नै पासआउट भएको, यो वर्षभन्दा अगाडि पासआउट भएको कोही हुनुहुन्छ भने उहाँहरूसँग त एससीको ट्रान्सक्रिप्ट पनि हुन्छ, अनि मार्कसिट पनि हुन्छ, क्यारेक्टर सर्टिफिकेट पनि हुन्छ। अब कोसँग चाहिँ हुँदैन भनेपछि जसले भर्खरै रिसेन्ट पासआउट गरेको छ उनीहरूसँग हुँदैन। उनीहरूले चाहिँ के गर्नु पर्यो भने इन्टरनेटबाट प्रिन्ट गर्ने, जुन हामीले एससी एनटिसीको वेबसाइटबाट तपाईँको ग्रेड सिट डाउनलोड गर्न मिल्छ, त्यो ग्रेड सिटलाई तपाईँले प्रिन्ट गर्ने, प्रिन्ट गरेर त्यसमा स्कुलको स्ट्याम्प लगाउने र प्रिन्सिपलको साइन गराउने र एउटा रिकमेन्डेसन लेटर लेखिदिने कि तपाईँको प्रिन्सिपलबाट यो स्टुडेन्ट हाम्रोमा पढेको भनेर एउटा रिकमेन्डेसन लेटर निक्लिने। यो रिकमेन्डेसन लेटर भनेको तपाईँको नर्मल्ली के हो भने तपाईँको रिकमेन्डेसन लेटर यो भनेको चाहिँ नर्मल्ली क्यारेक्टर सर्टिफिकेट जस्तो हो। रिकमेन्डेसन लेटर लेखिदिनु भन्यो भने लेखिदिनुहुन्छ। तपाईँको त्यो डकुमेन्ट आउन केही समय लाग्ने भएको कारणले फर्म खुलिसकेपछि फर्म खुल्ने बेला एप्लाई गर्ने बेला छैन भने चाहिँ तपाईँले त्यो बनाएर एप्लाई गर्न सक्नुभयो। अब अर्को भनौँ, गभर्मेन्ट स्कुलबाट पास आउट अथवा स्कलरसिप सिटमा एप्लाई गर्नेहरूको लागि के गर्नु पऱ्यो भने चाहिँ जिल्ला शिक्षा कार्यालयबाट है त, जिल्ला शिक्षा कार्यालयबाट तपाईँको स्कुल सरकारी हो भनेर एउटा प्रमाणपत्र, एउटा डकुमेन्ट बनाउन मिल्छ। त्यसको लागि तपाईँ कहाँ पुग्नु पऱ्यो, जिल्ला शिक्षा कार्यालयमा जानु पऱ्यो। मेरो स्कुल सरकारी हो भनेर एउटा डकुमेन्ट बनाइदिनु पऱ्यो, मैले यो स्कुलबाट पास आउट भएको भनेर त्यसको एडमिट कार्ड अथवा तपाईँको ट्रान्सक्रिप्ट डकुमेन्टहरू लिएर जानुभयो भने तपाईँको जिल्ला शिक्षा कार्यालयबाट तपाईँले डकुमेन्ट बनाउन सक्नुहुन्छ। अब रिजर्भेसन क्याटेगोरीको लागि तपाईँ दलित, मधेसी, मुस्लिम, आदिवासी जनजाति, खसारिया, थारू, ब्याकवर्ड रिजनबाट पछाडिको क्षेत्रको हुनुहुन्छ भने तपाईँहरूले के गर्नु पर्यो भने कि वार्डबाट, कि तपाईँको म्युनिसिपालिटीबाट अथवा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस भनेको जिल्ला प्रशासन कार्यालयबाट तपाईँले के गर्नु पर्यो भने डकुमेन्ट बनाउनु पर्यो अथवा कुनै पनि एउटा कन्सर्न अथोरिटीबाट तपाईँले बनाउनु पर्यो है। सो यो बनाउनु भयो भने अनि मजाले गर्न सक्नुहुनेछ। अब कन्सर्न अथोरिटी भनेको के हो भने आदिवासी जनजातिको के छ भने आदिवासी जनजातिको आफ्नै एउटा महासङ्घ छ। आदिवासी जनजातिको तपाईँको आफ्नै के हुन्छ, महासङ्घ हुन्छ। अब यसको लागि तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यसको फर्म के गर्न मिल्छ, अनलाइन भर्न मिल्छ। अब यो के हुनु पर्यो, यो सबै डकुमेन्टहरू के हुनु पर्यो, स्क्यान गरेको हुनु पर्यो। तपाईँले स्क्यान कपीमा आफूसँग राख्नु पर्यो। स्क्यान कपीमा आफूसँग राख्नु भएको छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब म तपाईँलाई फेरि पनि अलिकति यहाँनिर इमेजमा पनि देखाइदिएँ कस्तो हुन्छ भनेर यहाँ तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। नागरिकता अथवा बर्थ सर्टिफिकेट हुनु पर्यो, नागरिकता बनाउनु भएको छैन नागरिकता बनाउनु होला। त्यसपछि अर्को भनेको तपाईँको एकाडेमिक डकुमेन्ट चाहियो। एकाडेमिक डकुमेन्टको बारेमा मैले तपाईँलाई एक्सप्लेन गरिसकेँ, तपाईँसँग छैन भने तपाईँले त्यसरी बनाउन सक्नुभयो। अनि त्यसपछि अर्को भनेको पिपी साइज फोटो, नर्मल्ली तपाईँको वरिपरिमा गएर आधा घन्टा एक घन्टामा तपाईँले खिचेर सक्नुहुन्छ। अर्को भनेको तपाईँ कम्युनिटी स्कुलको लागि यस्तो डकुमेन्ट बनाउन सक्नुहुन्छ। स्कुल तपाईँलाई स्कुलले पनि दिन्छ, तपाईँले स्कुलमा गएर माग्नु भने स्कुलले पनि दिन्छ, अथवा जिल्ला प्रशासन कार्यालयबाट जानुभयो भने तपाईँको जिल्ला शिक्षा कार्यालयमा जानुभयो भने जिल्ला शिक्षा कार्यालय पनि तपाईँलाई एभाइलेबल गरिदिन्छ। जिल्ला शिक्षा कार्यालयबाट गभर्मेन्ट सिटको लागि एप्लाई गर्नेलाई चाहिँ यो कम्पलसरी हो है। एउटा डकुमेन्ट बनाइन्छ कि यो स्कुलबाट पढेको स्टुडेन्टको यो स्कुल चाहिँ सरकारी हो अथवा सामुदायिक हो भनेर डकुमेन्ट बनाइन्छ, त्यो जिल्ला शिक्षा कार्यालयमा गएर बुझ्नु होला। अर्को कोटाको लागि मधेसी कोटाको लागि तपाईँले यस्तो डकुमेन्ट बनाउनुपर्छ जुन तपाईँ जिल्ला प्रशासन कार्यालय, वार्ड अथवा तपाईँको नगरपालिकाबाट बनाउन सक्नुहुन्छ। अर्को दलितको लागि पनि तपाईँले त्यही गर्न सक्नुहुन्छ, जनजातिको लागि पनि त्यही गर्न सक्नुहुन्छ, खसारेको लागि पनि त्यही गर्न सक्नुहुन्छ। वार्ड कार्यालयदेखि लिएर तपाईँले जिल्ला प्रशासन कार्यालयबाट बनाउन सक्नुहुन्छ। सो ओभरअल तपाईँको यति नै हो तपाईँहरूले बुझ्नुपर्ने कुराहरू है। डकुमेन्टको बारेमा हामीले एक्सप्लेन गऱ्यौँ, फर्म कसरी भर्ने भन्ने बारेमा भनिहालेँ, अनलाइनबाट फर्म भर्ने हो। फर्म तपाईँको स्मार्ट गेटमा एभाइलेबल हुन्छ, नत्र भने तपाईँलाई म लिङ्क एभाइलेबल गरिदिन्छु, तपाईँले आफैले घरमा बसेर फर्म भर्न सक्नुहुन्छ। रिजल्ट तपाईँको साउनको दोस्रो हप्तामा आउँछ। फर्मको शुल्क 1000 रुपियाँ लाग्छ। रिक्वायर्ड डकुमेन्टको बारेमा हामीले एक्सप्लेन गरिसकेको छौँ सबै कुराकानीहरू। अब तपाईँलाई यहाँनिर केही प्रश्नहरू छ भने अब तपाईँले यहाँनिर प्रश्न सोध्न सक्नुहुन्छ। त्योभन्दा अगाडि म मिटिङलाई स्टप गरिहालेँ।